धार्मिकताले राष्टलाई उचाल्छ र यस विषयमा सामाजिक अभियन्ता डाक्टर मित्र परियार सर र उहाँले धर्मनिरपेक्षताको महत्त्व अनि यसमा राष्ट्रिय एकताको विषयमा केही बोल्नुहुनेछ, प्रकाश पारिदिनुहुनेछ। उहाँलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। मलाई थाहा थिएन सुरुमा मै बोल्नुपर्छ के बोल्नुपर्छ भनेर। अब I hope do you understand some English? You do? Very interesting presentation.
हजुरले नेपालीमा भन्नु, म भाइले भन्दैन।
हजुर ठिक छ, ठिक छ। मैले उहाँलाई किन यस्तो भने भने एक दुईवटा प्रश्न मलाई पनि थियो कि उहाँलाई छलफल इन्टरेक्सन पनि क्वेसन एन्सर पनि हुन्छ कि जस्तो लागिरहेको थियो। When you have time, जब तपाईँसँग समय हुन्छ, मैले तपाईँलाई सोध्नु खोजेको थिएँ कि एउटा चाहिँ is there a connection between the rise of Christianity and economic advancement of your country? Any connection at all? Any tangible connection? यो तपाईँको क्रिस्चियनिटी पपुलर हुँदै जानु र राष्ट्र पनि आर्थिक उन्नति गर्दै जानु कुनै कनेक्सन छ कि? कुनै धर्म संस्कार संस्कृति मोडर्नाइज गरेर पो त्यो विकास सम्भव भयो कि? प्रोटेस्टेन्ट एथिक्स भन्नेमा सोसियोलोजिस्टहरू लेख्नु भएको छ। तपाईँहरूलाई थाहा होला, म धर्मै नमान्ने मान्छे हो। I am very secular. मैले क्रिस्चियनिटी अप्नाएको पनि छैन र हिन्दू छोडेको छैन, तर हिन्दूले मलाई गर्वैदेखि छोडेको, मलाई त्यो हुनै दिन्न। I am never Hindu. हाम्रा सिधा सादा बिचरा दलितहरू छन्, म पनि हिन्दू नै हो भन्छन्। भर्खरै दसैँ सकियो, मन्दिर बाहिरै पुटुङ पुटुङ बाजा बजाएर पुच्छर पनि खाए, अपमानको पातमा टिका पनि लाए, अझै हिन्दू नै हो भन्छन्। त्यो म चाहिँ होइन, मैले त टिका बहिष्कार गरे पनि वर्षौँ भयो। त्यसो हुनाले कस्तो हुँदो रहेछ भन्नु होला भने, so yeah, that's one question तपाईँले अहिले एड गर्न दिनुभयो। तर कुरा कस्तो भने कस्तो गाह्रो छ हामी। म लन्डनमा एक दिन हिँडिरहेको थिएँ रेलमा, एकजना नेपाली हो जस्तो लाग्यो। Are you Nepali भनेर सोध्यो। यस हो भनेपछि अब हामी नेपाली होला थाल्यो। त्यसपछि अस्ति सुशीला कार्कीले घाइतेहरू भेट्न गए जस्तै हजुर कुन थरी भनेर सोध्यो। What is your surname? अरे नेम भनेर हुन्थ्यो नि, म मित्र परियार हो। अब नाम त पुरै भन्नु पऱ्यो। मित्र परियार भन्ने बित्तिकै त्यो मान्छेले मेरो पैतालाबाट माथि हेर्छ, यस्तो त भयो। तपाईँहरूले याद गर्नु होला है, कस्तो प्रभाव हुन्छ धर्मको भने नि। वेदमा के लेखाएको छ? शूद्र चाहिँ पैतालाबाट उत्पत्ति भएका हुन्, ब्राह्मण चाहिँ टाउकोबाट। कुन अङ्गबाट मान्छे जन्मिन्छ भन्ने पनि थाहा नभएको शास्त्रले हामीलाई के भन्यो भने पैतालाबाट जन्मेको हो। अनि त्यसको प्रभाव अहिले डाइरेक्टली तपाईँले पनि एक्सपेरिमेन्ट गर्नुहोस्। म डाक्टर मित्र उपाध्याय भन्यो भने यस्तो हेर्छ कि माथि नै हेर्छ, किनकि टाउको मुखबाट जन्मेको हो नि त। यसमै कुछ है, यसमा केही दम छ, डाक्टर पनि छुट्याइहाल्छ भनेर। तर डाक्टर मित्र परियार भन्ने त्यसपछि उसले नाप्दै गयो। यो नाप्ने जातको फिता हाम्रो मनोविज्ञानमा छ फिटै। तपाईँ क्रिस्चियन भयो जे भयो त्यो हप्तामा त जान्न क्या, अब बच्चैदेखि गरिदिएछ कहाँ हो। तर तपाईँहरू धेरै कम छ त्यो चाहिँ है, तपाईँहरूको नाप्ने क्रम चाहिँ धेरै छ। त्यसो भएर मैले क्रिस्चियनिटी फैलिनु भनेको साइलेन्ट रेभोल्युसन हो भन्छु। तपाईँहरू पक्का हिन्दूहरूको अगाडि म उभिएँ भने मलाई त्यो बाम पुर्के होइन कुकुर बिरालो जस्तै देख्छ, मान्छे देख्दैन। तर क्रिस्चियनहरूको अगाडि देख्यो उभियो भने ऊ चाहे त्यो जुनसुकै ब्राह्मण कुलमै जन्मेको भए तापनि उसले केही न केही मलाई मान्छे देख्छ होला। उसमा नि बिचरा अलिअलि पोल्युसन त आइहाल्छ, पल्लो घर आगो लाग्यो भने यहाँ पनि अलिअलि धुवा त पस्छ, त्यो त हो। बिचरा कम्प्लिटली फ्री अफ कास्टिजम हुनु त सकिन्न, बट यो नाप्ने फिता चाहिँ अलिक सानो हुन्छ कि छोटो हुन्छ कि भन्ने मलाई लागिरहेको छ। अनि यो धार्मिकताले राष्ट्रियतालाई उचाल्छ हुन त यहाँ इङ्ग्लिसमा कुरा भएन। धार्मिकता भने तपाईँले राइटियसनेस भन्नुभयो, तर मेरो विचारमा त रिलिजियोसिटी हो। अब राष्ट्रलाई कसरी उचाल्छ भन्नु गुरु भनिदिनुहोस्, म एउटा कुनै धर्म नमान्ने मान्छेलाई। अब धार्मिकताले नै मलाई मान्छे हुने दिएको छैन, कक्रकै पारेको छ, भुतुक्कै पारेको छ। हरेक संस्कार संस्कृति रीतिथितिमा ठ्याक्कै दमाई कामी भएर भुतुक्कै। अनि मेजोरिटी यो देशमा त त्यही छ। अब कसरी राष्ट्रप्रति मेरो मोह हुन्छ? अस्ति मजाले सिंहदरबार जलायो, मलाई त मेरो मन त जल्यो नि, मेरो सिंहदरबार भएको जल्यो। त्यो सिंहदरबार विष्टले चलाउँछन्, विष्टैले चलाउँछन्। म त कहिले सिंह हुन पाएको होइन, त्यहाँ मेरो जल्यो त्यो, मलाई कहिले सिंह हुन दिएन। हाम्रो देश केले चलाएको छ भने मैले यस्तो भन्दाखेरि ए क्रिस्चियन पादरी सिंह छ नि है, हेर्नु त क्रिस्चियन नभए क्रिस्चियनको दलाल हुन्छ होइन, केही छैन, नो प्रब्लम। तर यो देशमा शासन केले गरेको छ भने एउटा पुस्तकले गरेको छ, त्यसको नाम हो मनुस्मृति। मनुस्मृतिमा जे जे लेखिएको छ अहिले त्यही त्यही भएको छ भने जे कुरा हेर्नुहोस् है। किनभने धर्मले के गर्दो रहेछ, फुल पनि व्यापक ल्याउँदो रहेछ, डेन्जर हुँदो रहेछ कि मलाई नेपाली हुनै दिँदो रहेछ। विश्वभरि पनि मलाई नेपालीको सामु लन्डनमा पनि मैले दिएर पाउँदिनँ। किन पाउँदिनँ भन्दा अब उसको घरमा बसेपछि कुल देउता रिसाउँछ, अब कुल र पितृलाई त फेरि भिसा चाहिँदैन, सँगसँगै गइहाल्छ। So what to do होइन। त्यसरी म अस्ति भर्खर गाउँमा गएँ, पक्का हेर्नुहोस् मेरो बाउलाई बोलाएको छ, पुच्छर लैजाए त हो, मेरै बाउलाई हो। तर यो कुरा चाहिँ हाम्रो पोलिटिकल डिस्कोर्समा हाम्रा दलित, हाम्रा साथीहरू हुनुहुन्छ, दलित पूर्व सांसदहरू हुनुहुन्छ, उठाउँदैनन् फेरि के। म अचम्मै पर्छु, व्यथा जति जम्मै धर्ममा छ, संस्कारमा छ, संस्कृतिमा छ, रीतिथितिमा छ, विश्वासमा छ। अब हाम्रा नेताहरू के भन्छ, के हाम्रा सांसदको सङ्ख्या पुगेन, हाम्रो कोटा त पुगेन नि त। क्या गर्छौ बाबु, संसदमा 90% दलितै मात्रै भयो भने तिम्रो के लाग्छ? तिम्रो बा त उयो हो, तेरो बेला त उयो हो। त्यही सिंहदरबार बाहिर निक्लिएर तेरो खान जानुहोस् त, दिन्छ बाउले? तिमी मन्त्री नै किन्न हौ, अब मेरो कुल देउता रिसाउँछ क्या मिल्दैन। त्यसो हुनाले हामीमाथि चर्को शासन, दमन, अत्याचार भएको अहिले संविधानले होइन, संविधानले होइन, मनुस्मृतिले हो। मनुस्मृतिमा के लेखाएको छ भने जुन देशमा शूद्रले शासन गर्छ त्यहाँ ब्राह्मण क्षेत्री नबस्नु अनिष्ट हुन्छ भनेको छ। जुनसुकै विचार र आस्थाको राजनीतिक दलले पनि 46 सालदेखि यता त्यही मन्त्र स्वीकार्दै अहिलेसम्म हामीलाई एउटा रक्षा मन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री जस्तो, अर्थमन्त्री जस्तो महत्त्वपूर्ण पोस्ट दिएको छ नो वे। हामीलाई खेलाउँछन् तर अलिक बाहिर बाहिर जस्तो देउता थाल्नु हुन्छ मलाई पार्टी पनि त्यही भइरहेछ र मेरो मान्छे दासै भएर बसिरहेको छ। धन्न अहिले त जेनजीले अलिकति हानिदिएर अलिकति फुर्ती फार्ती कम गरिदिएर हो कि सेखी अलिक झार्दै हो कि जस्तो लाग्छ, तैपनि मेरो मान्छेले छोड्दैन त दासता। त्यसो हुनाले यो चाहिँ हेर्नुहोस् कुराहरू, यो धर्मको कुरा चाहिँ त्यसो भएर मैले डाइरेक्टली धर्म छोड भन्न अहिले कतिले चाहिँ के भन्छन् भने मैले अहिलेको मेरो मूल मन्त्र, मेरो एक्टिभिजम कुनै दलमा नलाइकन एक सूत्र के हो भने धर्म संस्कारमा सुधार गर, होइन भने म अम्बेडकर चाहिँ लाखौँलाई एकैचोटि अर्को धर्म लैदिन्छु भन्ने मेरो राज्यसँग च्यालेन्ज हो। अहिलेसम्म वैचारिक हो, भोलि जेनजी जस्तै गर्न पर्ने पनि नहोला भन्नु सकिँदैन। हामीले गर्नु पऱ्यो भने नि त्यो गाउँमा जोतेर खाने कामी दमाईको रिस आक्रोश उठिहाल्यो भने त फेरि जेनजी त के भयो, हाम्रो आक्रोश र हाम्रो रगत उम्लियो भने अपमान पनि कति छ होइन। तर कुरा के छ भने धर्म संस्कार संस्कृतिको बारेमा कोही बोल्नै नचाहेर नै समस्या। जुन दिन डाक्टर मदन परियारलाई फुल मन्त्री, धेरै पछि फुल मन्त्रीको रूपमा शपथ ग्रहण गराइयो, त्यही दिनदेखि देशभरिका परियारहरू दुर्गा मन्दिरमा बाहिर बसेर पुटुङ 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 बाजा बजाउन थाले। पातमा टिका, हातमा चाकसहितको पुच्छर। I'm very sorry for the word.
त्यो शब्द प्रयोग गरेको गर्नु होला, किनभने हामी अपमानित छौँ क्या, घृणित छौँ क्या। कतिले यसो भन्दाखेरि ए त अक्सफोर्ड पढे के, अक्सफोर्ड पढे पनि सक्सफोर्ड पढे पनि चन्द्रमामै पढेर आयो नि, धरातली यथार्थ त त्यही हो नि। कहिलेसम्म अपमानित हुने त? अनि हाम्रै दलित साथीहरूलाई मेरो प्रश्न छ क्या, तपाईँहरू भन्नुहुन्छ सत्ता सत्ता सत्तामा गएपछि हुन्छ, अनि मदन परियार खोइ त भन्दै हुँदो रहेछ त। जब तपाईँसँग वैचारिकी छैन, जबसम्म तपाईँसँग आँट र हिम्मत छैन, जबसम्म तपाईँ चाहिँ नि विष्टको अगाडि, मैले अझै म त नयाँ खेलाडी हो, भर्खरै 5 वर्ष अगाडि आएको युट्युबबाट, म त्योभन्दा अगाडि राजनीतिमा थिइनँ, अहिले पनि होइन, म अभियन्ता हो। अधिकांश मेरा मान्छेको समस्या के रहेछ भने त्यो युगौँ युगको दासताले गर्दाखेरि जसरी मेरो बाउ गाउँको गुरुङको घर गएर फतक्कै गर्छन् नि, गुरुबाले जे दिन्छ त्यो खान्छन्, भाँडा धुन्छन्। हाम्रा नेताहरू पनि पार्टीको अगाडि, विष्टको अगाडि, ओलीको अगाडि, देउवा अगाडि फताफुतुक्कै लतालुतुक्कै केही बोल्नै नसकिने रहेछ, शब्द पनि हतपत आउँदो रहेछ क्या। हो रहेछ भने त्यो सबै के हो? न यो बाहुनको समस्या हो, न यो दमाईको समस्या हो, के भयो? र हुँदा हुँदा हाम्रै जातिभित्र पनि अस्ति भर्खर फेरि एउटा उदाहरण, यो देशले के माग्यो हुन त यो देशमा त्यो भित्रभित्र डिप स्टेटले कसले हानेर यो खास सरकारै कसको हो थाहा छैन। आउतीले भन्नुभएको थियो सरकार त छ, सरकारको टाउको कहाँ हो, पुच्छर कहाँ थाहा छैन, उठाउनु हो। एक दुईवटा पात्रहरू देखिन्छ, त्यो पात्रलाई कसले कन्ट्रोल गरिरहेको छ? सानो काठमाडौँ सहरको मेयरलाई कसले यति शक्तिशाली बनाएर उठाउनु, यो थाहा नभएसम्म जान त हुन्न। तर कुरा के एकपटक के उठाएको थियो भने हामीलाई विज्ञ चाहियो, दलितबाट पनि एकजना विज्ञ स्वतन्त्र चाहियो भने। अनि मैले पनि यसो विचार गरेँ, कुनै न कुनै मेरो दलितले मित्र परियार भन्ने पनि छ है भन्छ कि भनेर त अह एब्सोल्युटली नो। फेरि माइन्ड नगर्नु होला, अधिकांश मैले त प्रचार गरिनँ, मलाई चाहियो त भनिनँ, पब्लिकली भलै कुरा त लैदिएर छन् कसै कसैले, तर अधिकांश के भन्यो यो माग्ने चाहिँ विकहरू थिए। विकहरू पनि के भने कि म नभए अर्को विक भन्दो रहेछ। जसरी बाहुनले अरूलाई देख्दैन, विकले अरूलाई देख्दै देख्दैन फेरि। What is this? एउटा भुटेको विकले पनि यो मित्रै भन्ने पनि छ चोर भनेर भन्ने गएको त अझ होला। यो सबैको दोष थियो, विकको दोष होइन। फेरि त्यही मनुस्मृतिको दोष। हाम्रो गाउँघरमा अहिले पनि मलाई दुध मही दिँदैन। गोर्खामा एकदम विभेद छ, बाबुरामको भट्टराईको गाउँमा अत्यधिक विभेद छ। कम्युनिस्ट भने नि यो फेक हो, पक्का मार्क्सिजम कम्युनिजम भए त सेकुलर हुन्थ्यो नि त, धर्मविहीन समाज हुन्थ्यो र हामी मुक्त हुन्थ्यो। त्यो जनैधारी छ, अघि कुरो अलिअलि आइहाल्यो। त्यो अहिलेसम्म पनि हाम्रो गाउँतिर कतिपय बाहुनहरूले म एकदम उकालो हिँडेर थकेर आउँदाखेरि दुध मही दिन्न, किन दिन्न भन्यो भनेदेखि भैँसी रुखा चढ्छ अथवा भरे बेलुकाबाट दुध दिन छोड्छ गाईले भैँसी। त्यो पनि फेरि त्यो बुढी आमाको दोष होइन है। त्यो के हो भनेदेखि पृथ्वीनारायण शाह र त्योभन्दा अगाडिदेखि नै, किनभने नेपाली राज्य त 300 वर्ष पनि भएको छैन नि त, हाम्रो पीडा त 2000 वर्षभन्दा बढी हो। मनुस्मृतिले के भनेको छ भने कुनै पनि सूत्रलाई जुठो कुरो खुवाएर पाल्नु, प्राण मात्रै अल्झाउनु, पौष्टिक आहार नदिनु भनेको छ। अब त्यो गाउँको बुढाबुढीलाई गएर हौ मनुस्मृतिले यस्तो भनेको छ आमै भनेर त बुझ्दिनँ, उनले पढे पनि होइन, बाहुनी नै भए पनि बाहुनै भए पनि बिचरा कति सबै कहाँ पढेको छ पहिला त त्यसलाई त्यो कल्चरली ढालेर के भनिदियो भने ए आमै दमाई आउँछ तपाईँ कहाँ लुगा सिउनु नदिनु है दुध मही, बरु रक्सी बरु कता ल्याएर दिनु, मगर घरबाट ल्याएर भनिदिने, तर त्यो नदिनु भयो। अब उसले सोधेँ किन र बाबै, सत्ताको मान्छेहरू सोधे, पृथ्वीनारायणका एजेन्टहरू। अनि उसले लगाइदियो भैँसी रुखा चढ्छ। अब शासकले भन्छ त मान्छे हो र त रुखा चढ्छ र त भैँसी, मैले पनि धेरै चढाइ देखाएको छु भैँसी, होइन। त्यसकारण जे पनि संसारलाई कन्ट्रोल गर्ने सीमित पुस्तकहरू हुन्, त्यो पुस्तकमा तपाईँहरूले गर्व गर्नुपर्छ। संसारमा सबभन्दा धेरै बिक्ने पुस्तक कुन हो? World wide. र हामीलाई भुतुक्कै ऐया पनि हुन नहुने कसले बनायो?
मनुष्य अरू पनि हुन्। इभन कतिपय बाहुनहरूले के भन्छ, गीतामा कहाँ छ हाम्रो गीतामा कृष्णले के भन्छन्, जात व्यवस्थाको आविष्कारक म हुँ, अन्त भिन्न भिन्न जातमा बिहा नगर, फरक वर्णमा बिहा नगर, फरक वर्णमा बिहा गऱ्यो भने वर्णशङ्कर बच्चा जन्मिन्छ, वर्णशङ्कर बच्चा जन्मियो भनेदेखि तिमी र तिम्रो पितृ समेत नरकमा जान्छौ भनेर चाहिँ अब गीतामा लेखेको छ। अनि हामी चाहिँ नवराज विकलाई किन मार्यो भने किन भन्नु, मार्नु परेन। तपाईँ पक्कै हिन्दू हो भने र म बाहुन हो भने छोरी कामिन ल भने म पनि मार्छु। यो मार्नु भनेको छ त्यहाँ मनुस्मृतिले भनेको छ त, तपाईँलाई थाहा छ, थाहा छैन? मनुस्मृतिले के भनेको छ भने शूद्रको छोरी चेली राम्रो छन् भनेदेखि जनैधारीले जसरी पनि उपभोग गर्न पाउँछ, उसको अधिकार हो। तर झुक्किएर पनि त्यो शूद्रले उपल्लो जातको छोरीलाई आँखा लगायो भने आँखा फुटाइदिनु, सहमतिमै सेक्स गर्यो भनेदेखि पनि त्यसको अन्डकोष घोटी घोटी मार्नु भनेर पनि यहाँ छ। नवराजलाई गरे पनि त्यही हो कि होइन भन्नुहोस् त। मलाई फेरि पनि अचम्म लाग्छ कि मेरा दलितहरूको डिस्कोर्स त्यहाँसम्म पुग्दै पुग्दैन। ए त्यसले चाहिँ छोरीलाई, मेरो छोरालाई चाहिँ नि लगेर चाहिँ यस्तो दुःख दिने वा मेरो छोरो मारेर पनि भन्छ, ए मित्र परिवारलाई त्यो फलानाले दिएर दिएन, त्यो बाहुनलाई देखा देखाइ भन्छ, लगेर बिचरा एक दुई दिन थुन्देला पनि। तर दोष त उसको होइन नि त, घरबेटीको होइन नि त। घरबेटीलाई के लगाइदिएको छ दिमागमा राज्य सत्ताले, धार्मिक सत्ताले भने त्यो हुँदैन। यहाँ त्यसो भएर यो देशमा अन्तिममा यो देशमा हामीले खास गरी 13-14% दलितले मान्छे चाहिँ बाँच्न नपाउनु। We are not able to live like a decent human being because of Hindu religion, because of Hindu culture. किनभनेदेखि त्यो मरिनै दिन्न कि, किनभनेदेखि बरु पहिला ठिक थियो भन्छु म अन्तिममा है, तपाईँहरूलाई कति लामो भयो। बरु राणाकालमा पञ्चायतकालमा हामीलाई सजिलो थियो। किन सजिलो थियो भन्दाखेरि धार्मिक कानुन र राज्यको कानुन एउटै थियो। मुलुकी ऐनले पनि भन्थ्यो, 1910 को मुलुकी ऐनले भन्थ्यो मित्र परिवार बाहुनीतिर आँखा लगाइस् भने मर्छस्। राज्य कानुनले त्यही भन्थ्यो, धार्मिक कानुन पनि त्यही भन्थ्यो। म एकदम सजग हुन्थेँ, आफ्नो ज्यान रक्षा गर्ने, आफ्नो सम्पत्ति रक्षा गर्ने, होइन। तर अहिले आएर के फटा भयो, फट्याइ भयो, बदमासी अहिले के भयो, राज्यको कानुनले भन्छ ए नवराज विक तैँले जोसुकै बिहा गर्न पाउँछस् होइन भन्छ, अनि दर्ता पनि गरिदिन्छ, अदालतमा गएर अदालती बिहा पनि गर्न पायो, सबै भयो। तर त्यो राज्यको कानुन कहाँ गएर ठोकियो? धार्मिक कानुनसँग ठोकियो। मनुले चाहिँ फेरि राज्यको मनुको कानुनले चाहिँ के भन्छ, खबरदार अवर्णसँग बिहा गर्ने र विशेष गरी शूद्रसँग बिहा गर्यो भने पितृले पिट्छ, पितृ नरक जान्छ, तिमी नरक जान्छौ। एउटा भयो बडा सङ्करता। अर्को के भयो भने तिम्रो कुल देवता रिसाउँछ, कुल देवता रिसाएर के हुन्छ, 15औं पुस्तासम्म पनि हान्न सक्छ तिमीलाई। ल त्यसो हुनाले छुवाछुत त हामीले त अब त कथित उपल्लो जातलाई गाली गर्ने होइन, हामीले गाली गर्ने आफैलाई हो। पहिला सुरुमा हामी पनि के गर्छौँ, भर्खर म पशुपतिमा हिजो गएको थिएँ, क्रिया पुत्री नछुनु है नछुनु, जहाँ नछुनु है भन्छ त्यही छुवाछुत। अनि के भन्यो भने ल त बाबु क्रिया पुत्री बसेकाहरूलाई यसो टोइलेट कहाँ लैजाऊ त, सँगसँगै जाऊ, छुन चाहिँ नछौ, सँगसँगै जाऊ भने मैले भने किन जानु पर्यो, सँगसँगै हिँड्न सक्छन् त्यही। उनीहरूले के भन्यो भने कुकुर बिरालो छोइन्छ। अनि मैले भने तिमी त सबभन्दा तल्लो थियो कुकुर बिरालो छुन्छ भने, तिमी बाहुन भए भए तपाईँ कामी छुन्छ भन्थ्यौ, हो कि छोइ छिटो। एभ्री लेभल हाम्रो कल्चरमा हाम्रा नेताहरूले कुल पूजा गर्नुहुन्छ। हाम्रो नेताहरू 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष छुवाछुत मुक्तिको लागि भनेर लडेका लडै छन्। उसको पनि फेरि कुल पूजा गर्छ। कुल पूजा गरेपछि के हुन्छ, म जमाई, म के अब सुनाम हो कि मेरो पनि थर हुँदो रहेछ नि त, फेरि भित्र म परियार थरको भएँ, अब अर्को सुनाम भन्ने फेरि छुन्नु, मेरो बिहा भएर गएको चेलीले त्यो प्रसाद खाने नहुने, मेरो घरमा छोरी चेली महिनावारी भयो भने त्यो रगतमा कुनै भाइरस साइरस केही छैन, तर बाहिर बाहिर तैँले फलफुल नछोइ नानी काँक्रो कुहिन्छ, Exactly same rules, same formula. जुन विभेदका विरुद्ध तपाईँ बोलिरहनु भएको छ, तपाईँ आफै प्र्याक्टिस गरिरहनु भएको छ। जिन्दगीभर एउटा विश्वकर्माले चाहिँ ए जातीय मुक्तिलाई भन्छ, छोरी जमाई लान लाग्यो भने मार्नु खोज्छ, त्यो कसरी भयो त्यो? So we have to start from where? From our home, from our own life. फेरि मैले विश्वकर्मा मात्र भने होइन, जमाइले पनि फेरि बादीको छोरी ल्यायो भने मेरो कुल रिसाउँछ। हेर्नुहोस् त, यस्तो यो तह तह पत्र पत्रमाथि। त्यसो हुनाले धार्मिकताले राष्ट्रलाई उचाल्छ। यो हुन त तपाईँहरूको बाइबलको स्लोगन हो, तपाईँहरूलाई मिठो लाग्ला, राम्रो होला, आफ्नो हिसाबले होला। तर यति मात्र म यो कतिसम्म हो यसमा त अहिले मैले पिएचडी थेसिसहरू पनि गाइड गर्ने काम गरिरहेको छु। It's a very perfect PhD च्याप्टरको PhD थेसिसको एउटा टपिक पनि हुनसक्छ। नेपालमा चाहिँ के भएको छ? हेज it really धर्मले राष्ट्र र राष्ट्रियतालाई मजबुत बनाएको छ कि कमजोर बनाएको छ भनेर अध्ययन गर्नु भने दामी टपिक हुन्छ। तर कुरा के भने, यति भने मैले लास्टमा, जब जब नेपालमा तपाईँहरू फेरि अछुत शूद्र भने पृथ्वीनारायणले लगाइदियो नि त होइन, क्यापुचिन क्रिस्चियनहरूलाई टाढा पठाइदियो होइन। नेपालमा क्रिस्चियन फैल्यो भनेर ब्राह्मणवादी सत्ता अत्तालिएको किन हो? उसको त्यही धार्मिक सत्ता, त्यही जातीय संरचना भत्किन्छ भनेर हो कि होइन? त्यसै कारण सकेसम्म तपाईँहरूले प्रचार गर्नुहोस्। तपाईँहरूले प्रचार गर्ने नहुने, बाइबल बोकेर हिँड्ने समाउने यस्तो छ। यहाँ ओली तन्त्र थियो पहिला, अहिले सुशीला तन्त्र छ, त्यो पनि त्यस्तै हो, फरक छैन। जेनजीमा पनि कुनै जातीय र धार्मिक समानता कुरो छैन, खालि करप्सन करप्सन भनेको छ। करप्सन भनेको जात व्यवस्था हो, त्यसको मूल जरा, त्यसको बारेमा जान्न। तर कुनै दिन मलाई पनि लाग्छ, कुनै दिन यस्तो दिन पनि आउन सक्छ कि अम्बेडकरले झ्याप्पै 5 लाखलाई बुद्धिस्टमा लगेका थिए। नेपालको बुद्धिस्ट त भसकै बिग्रिसकेका छन्, हिन्दूकरण भएर खत्तमै पारेका छन्। काठमाडौँ डेरा नि बुद्धिस्ट नेवारहरू हो धेरै जसो। जानै परेछ भने म मात्रै जान्न, तपाईँहरूसँग आउनै परेछ भने म मात्रै आउन्न, कमसेकम 10,000 मान्छे लिएर आउँछु। यति भन्दै मेरो सानो मन्तव्य समाप्त गर्छु। धन्यवाद।